हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। मैले कोरियामा रहेर हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आएको हुनाले यदि हजुरहरू हाम्रो युट्युब च्यानल नेपाली छिङ्गुमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। आज चाहिँ मैले हजुरहरूमा हामीले कोरियामा ड्राइभिङ लाइसेन्स निकाल्न चाहन्छौँ भने त्यसको लागि के के प्रोसेसहरू छन्, कति पैसा लाग्छ अनि के के डकुमेन्टहरू चाहिँ हामीले तयार पार्नुपर्छ भन्ने खालको सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछु। अनि त्यसपछि चाहिँ हामीले ड्राइभिङ लाइसेन्स निकाल्नको लागि हाक्कोनमै जानुपर्छ कि आफैले निकाल्न सकिन्छ, यो दुईटा बीच कति पैसाको डिफरेन्स छ, हामीले कता गर्दा चाहिँ हामीलाई फाइदा हुन्छ अनि कता गर्दा कस्तो खालको प्रोसेस चाहिँ हामीले अपनाउनुपर्छ भन्ने खालको पनि सम्पूर्ण जानकारी दिने हुनाले हजुरहरूले भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यसको लागि चाहिँ हजुरहरूले गुगल क्रोममा गएर safedriving.or.kr भनेर सर्च गर्नुपर्ने हुन्छ। ओके, safedriving.or.kr भनेर सर्च गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ आन्जन उन्जन थोङहाप मिनवन भन्ने एउटा अप्सन हजुरहरूले देख्न सक्नुहुन्छ। यो अप्सनलाई चाहिँ क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हाम्रो सेफ ड्राइभिङको वेबसाइट खोलिसकेको छ। अब चाहिँ हामीले यो छन्छे मेनु भन्ने अप्सनमा क्लिक गरेर माथि गएर चाहिँ हाम्रो यो वेबसाइटलाई चाहिँ इङ्ग्लिसमा चेन्ज गर्नेछौँ। यसरी इङ्ग्लिसमा चेन्ज गरिसकेपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हामीले कोरियामा ड्राइभिङ लाइसेन्स निकाल्नको लागि अपनाउनु पर्ने सम्पूर्ण प्रोसेसहरू अनि के के आवश्यक पर्छ हामीलाई, कति पैसा लाग्छ भन्ने खालको सम्पूर्ण जानकारी दिएको छ। यो स्टेपहरू चाहिँ मैले हजुरहरूलाई एउटा एउटा गर्दै जानकारी दिने प्रयास गर्नेछु। इफ हजुरहरू 운전면허 학원मा गएर ड्राइभिङ लाइसेन्सको प्रोसेस गर्दै हुनुहुन्छ भने चाहिँ यो सबै कुरा हजुरहरूलाई त्यहीँ सिकाउने नै छ, तर पनि आफूले अलिकति जानेर तयारी गरेर गइयो भने अझै सजिलो हुन्छ। कति पैसा एभरेजमा लाग्दो रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ आफूलाई। मैले पनि भर्खरै 운전면허 학원मा गएर चाहिँ ड्राइभिङ लाइसेन्स निकालेको थिएँ। अनि टोटल ड्राइभिङ लाइसेन्स निकाल्दाखेरि चाहिँ लगभग 8 देखि 9 लाख वनको भित्रमा चाहिँ खर्च भएको छ मेरो। अनि तपाईहरुले नेपालमा पनि ड्राइभिङ गर्नुभएको थियो, ड्राइभिङ गर्न आउँछ भने चाहिँ हजुरहरूले यो प्रोसेसहरू अपनाएर आफैले 1 लाख वन भित्रमा चाहिँ ड्राइभिङ लाइसेन्स निकाल्न सक्नुहुन्छ। त्यसको लागि अपनाउनु पर्ने प्रोसेसहरू, आवश्यक पर्ने डकुमेन्टहरू चाहिँ मैले एक एक गर्दै सबै जानकारी दिनेछु। हामीले कोरियामा ड्राइभिङ लाइसेन्स निकाल्ने सोचिसकेपछि सबैभन्दा पहिला हामीले गर्नुपर्ने काम भनेको चाहिँ ट्राफिक सेफ्टी एजुकेसन लिनु हो। हामीले जुनसुकै क्याटेगोरीको ड्राइभिङ लाइसेन्स निकाल्न लागिरहेको भए पनि सुरुमा चाहिँ हामीले ट्राफिक सेफ्टी एजुकेसन चाहिँ लिनुपर्ने हुन्छ। हजुरहरूले यो एजुकेसन चाहिँ नजिकै रहेको 운전면허 시험장मा गएर फ्रीमा लिन सक्नुहुन्छ। इफ हजुरहरूले हाक्कोनमा गएर यो एजुकेसन लिनुभयो भने त्यसको हजुरहरूलाई छुट्टै चार्ज लिन्छन्। मलाई पनि मैले ड्राइभिङ लाइसेन्सको प्रोसेस हाक्कोनबाट गरेको भएर मलाई चाहिँ 3 घन्टा यो एजुकेसन दिएको थियो। सिकाउन चाहिँ केही सिकाएन, जस्ट कुर्चीमा बसेर मोबाइल चलाएर आएको हो म। तर 3 घन्टाको 2 माननको दरले चाहिँ मलाई 6 मानन लिएको थियो। हजुरहरूले यो एजुकेसन चाहिँ नजिकै रहेको 운전면허 시험장मा गएर फ्रीमा लिन सक्नुहुन्छ 1 घन्टाको लागि। अनि टिभी अर्थात् स्क्रिनमा चाहिँ हजुरहरूलाई यो एजुकेसन दिने गर्छ। यसको लागि हामीले तयार पार्नुपर्ने हाम्रो डकुमेन्ट भनेको चाहिँ हाम्रो आइडी कार्ड, अनि त्यसपछि फी चाहिँ लाग्दैन। यसको लागि सिन्छङ चाहिँ हजुरहरूले 운전면허 시험장मा गएर आफैले त्यहीँ सिन्छङ गर्न पनि सक्नुहुन्छ, नत्र हजुरहरूले अनलाइनबाट सिन्छङ गरेर पनि जान सक्नुहुन्छ। अनि त्यसपछि दोस्रो नम्बरमा रहेको छ हाम्रो हेल्थ चेक। हामीले चाहिँ सेफ्टी एजुकेसन लिइसकेपछि चाहिँ हाम्रो हेल्थ चेक गर्नुपर्ने हुन्छ। आँखा कतिको देख्छौँ, कतिको सुन्छौँ अनि हात खुट्टा ठिक छ कि नै भनेर अलिअलि चेक गर्छ। त्यस्तो सिरियस चाहिँ केही पनि चेक गर्दैन। यो चाहिँ हामीले हाम्रो नजिक भएको 운전면허 시험장बाट लिन सक्छौँ। इफ 운전면허 시험장मा छैन भने चाहिँ नजिकै रहेको हामीलाई हस्पिटलबाट चाहिँ यो चेकअप चाहिँ गर्न भनेर भन्छ। यसको चार्ज चाहिँ हामीले 운전면허 시험장मा गऱ्यौँ भने चाहिँ 6000 देखि 7000 वनसम्म लाग्छ भने नजिकैको हस्पिटलबाट गरियो भने चाहिँ हामीलाई चाहिँ मानन जति लाग्न सक्छ। यो एजुकेसनको लागि चाहिँ हामीले तयार पार्नुपर्ने डकुमेन्ट भनेको चाहिँ एप्लिकेसन फर्म, ड्राइभिङ लाइसेन्स निकाल्नको लागि आवश्यक पर्ने एप्लिकेसन फर्म, यसको स्याम्पल चाहिँ मैले साइडमा राखिदिनेछु। अनि त्यसपछि चाहिँ फोटो 2 प्रति, हामीले चाहिँ फोटो पनि 2 प्रति यो बेलामा चाहिँ हामीले लिएर जानुपर्ने हुन्छ त्यही एप्लिकेसन फर्ममा टाँस्नको लागि। हामीले सुरुमा चाहिँ यो ड्राइभिङ लाइसेन्सको प्रोसेस गर्नुभन्दा पहिला हामीले चाहिँ पासपोर्ट साइजको फोटो चाहिँ एउटा खिचेर राख्यो भने धेरै राम्रो हुन्छ।
अलिकति हामीसँग भएको चाहिँ धेरै पुरानो पनि हुनसक्छ। 6 महिनाभित्रमा कोरियाको अफिसियल साइटहरूमा चाहिँ अपडेट नगरिएको फोटो हामीले चाहिँ यहाँ बुझाउनु पर्ने हुन्छ। त्यसैले 6 महिनाभित्रमा खिचेको हजुरहरूले फोटो चाहिँ तयार पार्नुहोला। सकेसम्म चाहिँ नयाँ खिचेको राम्रो, अलिकति राम्रो खिच्नुभयो भने चाहिँ उन्जन मेनोमा पनि टलक्क टल्किएर आउँछ। त्यसरी चाहिँ हजुरहरूले सुरुमा चाहिँ फोटो तयार पारेर दुईवटा फोटो चाहिँ हजुरहरूले हेल्थ चेक गर्दाखेरि चाहिँ एप्लिकेसन फर्ममा चाहिँ हजुरहरूले चप्काउनु पर्ने हुन्छ। अनि त्यसपछि तेस्रो नम्बरमा हेर्नुभयो भने एप्लाई फर रिटन इक्जाम भनेर भनेको छ। हामीले चाहिँ अब सुरुमा हामीले सेफ्टी एजुकेसन लियौँ, त्यसपछि हेल्थ चेकअप गरिसकेपछि एप्लाई फर रिटन इक्जाम भन्ने प्रोसेसको लागि चाहिँ हामी अगाडि बढ्नेछौँ। यसको लागि चाहिँ हाम्रो फी भनेको चाहिँ इल्छोङ इछोङको चाहिँ मानन छ। अनि त्यसपछि मोटरसाइकलहरूको चाहिँ तपाईँको 8000, अनि त्यसपछि मोटरसाइकल हेभीवालाको चाहिँ 10,000 भनेर भनेको छ। यसरी चाहिँ हामीले फी तिर्नुपर्ने हुन्छ। अनि यसको आवश्यक पर्ने डकुमेन्ट चाहिँ एप्लिकेसन फर्म, अघि पनि मैले भनिसकेँ, हेल्थ चेकअप गर्दाखेरि फोटो टाँस्नुपर्ने फर्म, अनि त्यसपछि आइडी कार्ड, अनि त्यसपछि यहाँनिर पनि भनेको रहेछ 3 कपिज अफ कलर फोटो भनेर। हामीले चाहिँ टोटल हाम्रो ड्राइभिङ लाइसेन्सको प्रोसेस गर्दाखेरि चाहिँ 3वटा फोटो आवश्यक पर्छ। सुरुमा एप्लिकेसनको लागि चाहिँ हामीले 2वटा बुझाउँछौँ, अनि लास्टमा हामी पास भइसकेपछि हाम्रो लाइसेन्स प्रिन्ट गर्नको लागि चाहिँ लास्टमा एउटा बुझाउनु पर्ने हुन्छ। टोटल हामीले चाहिँ 3वटा फोटो चाहिँ तयार पार्नुपर्ने हुन्छ। यहाँनिर हेर्नुभयो भने चाहिँ टेकन विथिन लास्ट 6 मन्थ भनेको छ। यो हालचालको 6 महिनाभित्रमा चाहिँ खिचेको फोटो आवश्यक पर्छ भनेर भनेको छ। त्यसपछि चाहिँ हामी लिखित इक्जामको लागि जानेछौँ। लिखित इक्जाममा पास हुनको लागि चाहिँ इल्छोङ फोथोङ हो भने चाहिँ 70 अङ्कभन्दा माथि ल्याउनु पर्यो। अनि त्यसपछि चाहिँ इछोङ फोथोङ हो भने चाहिँ हामीले 60 भन्दा माथि चाहिँ ल्याउनु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ यसको लागि हाम्रो 18 वर्षभन्दा माथिको उमेर हुनु पर्यो। अनि हामीले इक्जाम दिन सकिने ल्याङ्ग्वेजहरू चाहिँ Korean, English, Chinese and Vietnamese भनेर भनेको छ। अनि त्यसपछि चाहिँ हजुरहरूलाई कतिको कोरियन आउँछ त्यही अनुसार चाहिँ हजुरहरूले प्रोसेस गर्न सक्नुहुन्छ। मेरो विचारमा चाहिँ हामीलाई जति नै कोरियन आए पनि यहाँ आउने शब्दहरू, यो मोडल क्वेसनमा आउने शब्दहरू चाहिँ अलिकति फरक छ। त्यसैले मेरो रिकमेन्डेसन चाहिँ इङ्ग्लिसमा दिनुभयो भने अलिकति बेटर पनि हुनसक्छ जस्तो लाग्छ मलाई। हजुरहरूको इच्छा अनुसार एकचोटि दुई तरिकाकै क्वेसनहरू हजुरहरूले हेरेर कुनमा सजिलो लाग्छ त्यही अनुसार चाहिँ प्रोसेस गर्नुहोला। के के पढ्नुपर्छ भन्ने कुरा चाहिँ मैले भिडियोको अन्तिमतिर सबै कुरा जानकारी दिने नै छु। ओके, अनि त्यसपछि चाहिँ इफ हजुरहरूले यो इक्जाम दिनुभयो, फेल हुनुभयो भने नेक्स्ट डे गएर फेरि इक्जाम दिन पाइहाल्नुहुन्छ। अनि त्यसपछि हामीले चाहिँ यो फेङ्गिलमा मात्रै दिन सक्छौँ 9 बजेदेखि 5 बजे भित्रमा। यसरी चाहिँ हजुरहरूले बुझ्न सक्नुहुन्छ। पिसीमा हामीले कम्प्युटरमा चाहिँ सिबिटी सिस्टमले चाहिँ यो इक्जाम दिनुपर्ने हुन्छ। अनि त्यसपछि हामीले इक्जाम दिइसकेपछि apply for driving course test भन्ने अप्सनको लागि चाहिँ प्रोसेस गर्नेछौँ। अब चाहिँ हामीले ड्राइभिङ कोर्सको लागि यता पास भइसकेपछि चाहिँ ड्राइभिङ कोर्सको लागि चाहिँ सिन्चङ गर्नुपर्ने हुन्छ। अनि यसको लागि चाहिँ यहाँ हामीले तयार पार्नुपर्ने डकुमेन्टमा चाहिँ एप्लिकेसन फर्म, त्यही सुरुमा भरेको फर्मले कन्टिन्यू लास्टसम्म चाहिँ काम गर्छ। त्यसैले हजुरहरूले फेरि फर्म भर्नु चाहिँ पर्दैन। सेम फर्ममा चाहिँ हाप्क्यक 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 भन्दै कन्टिन्यू तरिकाले चाहिँ अगाडि बढ्दै जान्छ। एप्लिकेसन फर्म, आइडी कार्ड, अनि त्यसपछि चाहिँ तलपट्टि हेर्नुभयो भने फी भनेर क्लास 1 र क्लास 2 को लागि 25,000 वान, अनि त्यसपछि अर्को पनि 25,000 वान छ। अनि त्यसपछि बाइकको लागि चाहिँ तपाईँको 125 सिसी भन्दा तलको बाइकको लागि 10,000 वान, त्योभन्दा माथिको बाइकको लागि चाहिँ 14,000 वान भनेर भनेको छ। यसरी हामीले ड्राइभिङ कोर्सको लागि सिन्छङ गरिसकेपछि हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ ड्राइभिङ कोर्स टेस्ट हो। यो टेस्टमा चाहिँ हामीले इल्छोङ हो भने चाहिँ 80 भन्दा माथि ल्याउनु पर्ने हुन्छ पास हुनको लागि। यहाँ चाहिँ हामीले केही मिस्टेक गऱ्यौँ भने चाहिँ एउटा एउटा गर्दै पोइन्ट काट्दै काट्दै लिएर जान्छ। अनि टोटल हाम्रो पोइन्ट चाहिँ 80 भन्दा माथि आयो भने चाहिँ हामी पास हुन्छौँ। इफ हजुरहरूले मोटरसाइकलको निकाल्न चाहनुहुन्छ भने चाहिँ 90 भन्दा माथि ल्याउनु पर्ने हुन्छ। कोरियामा मोटरसाइकललाई चाहिँ एकदमै रिक्सी मान्ने हुनाले हजुरहरूले चाहिँ मोटरसाइकलको निकाल्न अझै अलिकति बढी पोइन्ट चाहिँ हजुरहरूले प्राप्त गर्नुपर्ने हुन्छ। मोटरसाइकलको कन्डिसनमा के छ भने चाहिँ हामीले यो ड्राइभिङ कोर्स पास गऱ्यौँ भने चाहिँ सिधै लाइसेन्स आउँछ हाम्रो। अनि हामीले गाडीको कारको निकाल्दैछौँ भने चाहिँ हामीले ड्राइभिङ कोर्स सकिसकेपछि पास भइसकेपछि पनि हाम्रो चाहिँ रोड टेस्ट अझै एउटा बाँकी हुन्छ। त्यसरी चाहिँ हजुरहरूले बुझ्नुहोला। अनि त्यसपछि हामीले यो हामीले लिखित पास गरिसकेपछि चाहिँ यो ड्राइभिङ टेस्ट चाहिँ हामीले 1 वर्षभित्रमा चाहिँ पास गर्नै पर्ने हुन्छ, नत्र फेरि लिखितदेखि चाहिँ हामीले दिनुपर्ने हुन्छ। अनि त्यसपछि यसरी फेल भइहाले पनि हामीले सेफ्टी एजुकेसन चाहिँ नलिए पनि हुन्छ, सुरुकोले चाहिँ काम गर्छ 2-3 वर्षको लागि। यसरी चाहिँ हजुरहरूले बुझ्नुहोला। ओके, यसरी हामीले ड्राइभिङ कोर्स टेस्टमा पास गरिसकेपछि चाहिँ हाम्रो एउटा प्र्याक्टिस लाइसेन्स चाहिँ इस्यु हुन्छ। यो इस्यु गर्नको लागि हाम्रो फी भनेको चाहिँ 4000 वोन लाग्छ। अनि त्यसपछि यो प्र्याक्टिस लाइसेन्स इस्यु भइसकेपछि चाहिँ हामीले रोडमा गाडी चलाएर प्र्याक्टिस गर्न सक्छौँ। तर सक्छौँ भन्दैमा एक्लै गाडी लिएर हिँड्न चाहिँ मिल्ने होइन। 2 वर्षभन्दा बढी कोरियामा गाडी चलाइराखेको मान्छे चाहिँ साइडमा बसेको हुनैपर्छ। यसरी चाहिँ हजुरहरूले बुझ्नुहोला। प्र्याक्टिस लाइसेन्स इस्यु भइसकेपछि यसको भ्यालिडेसन, यसको समय अवधि चाहिँ 1 वर्षको हुन्छ। 1 वर्षभित्रमा चाहिँ हामीले बाँकी प्रोसेसहरू कम्प्लिट गर्नै पर्ने हुन्छ, नत्र हामीले फेरि हाम्रो ड्राइभिङ कोर्स टेस्ट दिनुपर्ने हुन्छ। ओके, यसरी हामीले प्र्याक्टिस लाइसेन्स इस्यु गरेर प्र्याक्टिस गरिसकेपछि चाहिँ apply for on road driving इक्जामको लागि चाहिँ प्रोसेस गर्नेछौँ। अब चाहिँ हामीले गाडीमा रोड टेस्ट दिनको लागि चाहिँ इक्जामको लागि एप्लाई गर्नुपर्ने हुन्छ, सिन्छङ गर्नुपर्ने हुन्छ। यसको लागि हामीलाई आवश्यक पर्ने डकुमेन्टहरू एप्लिकेसन फर्म, आइडी कार्ड, अनि त्यसपछि हामीलाई फी चाहिँ 30,000 वोन लाग्छ। यसरी फी अनि त्यसपछि एप्लिकेसन फर्म अनि आइडी कार्ड दिइसकेर हामीले चाहिँ अन रोड इक्जामको लागि चाहिँ सिन्छङ गरिसकेपछि चाहिँ हामीले अन रोड इक्जाम अर्थात् थोरो छुयाङको लागि चाहिँ इक्जाम दिनुपर्ने हुन्छ। यसरी हामीले थोरो छुयाङको लागि प्रोसेस गर्दाखेरि चाहिँ हाम्रो पोइन्ट भनेको चाहिँ 70 पोइन्ट अर हायर भनेर भनेको छ। हामीले चाहिँ 70 पोइन्टभन्दा माथि चाहिँ ल्याउनु पर्ने हुन्छ पास हुनको लागि थोरो छुयाङमा अर्थात् रोड टेस्टमा। हजुरहरूले बाइकको निकाल्दै हुनुहुन्छ भने चाहिँ यो प्रोसेस गर्नै पर्दैन। हामीले ड्राइभिङ कोर्स टेस्ट दियौँ भने त्यहीँबाट चाहिँ हाम्रो प्रोसेस सकिन्छ। गाडीको या कारको लिँदैछौँ भने चाहिँ हामीले रोड टेस्ट दिनुपर्ने हुन्छ। त्यसको पोइन्ट चाहिँ 70 भन्दा माथि ल्यायो भने चाहिँ हामी पास हुन्छौँ। यसरी चाहिँ हजुरहरूले बुझ्नुहोला। हाम्रो यो प्र्याक्टिस लाइसेन्स इस्यु भइसकेपछि 1 वर्षभित्रमा चाहिँ हामीले रोड टेस्ट पास गरेको हुनुपर्छ, नत्र फेरि हामीले ड्राइभिङ कोर्स टेस्टबाट चाहिँ सुरु गर्नुपर्ने हुन्छ। अनि यो प्रोसेसमा पनि हाम्रो केही केही पोइन्टहरू हेरेर लाइट बाल्यो कि नै, अनि त्यसपछि रातो बत्तीमा के गर्यो, यस्तो यस्तो कुराहरू हेरेर चाहिँ थोथोरे थोथोरे पोइन्ट हाम्रो चाहिँ काटिँदै जान्छ। इफ ठुलो मिस्टेक गर्नुभयो, साइडमा खम्सा गर्ने मान्छे बसेको हुन्छ, तपाईँले ड्राइभिङ गर्नुभएको हुन्छ, साइडमा चाहिँ एकजना बसेकै हुन्छ, उसले एकदमै नोटिस गरिरहेको हुन्छ, उसलाई रिस्क लाग्यो भने उसले ब्रेक हान्छ, त्यो ब्रेक हान्यो भने चाहिँ हजुरहरू त्यहीँबाट फेल हुनुभयो। सानो सानो मिस्टेक हो, थोरै थोरै मिस्टेक गर्नुभएको छ भने थोरै थोरै गर्दै गर्दै पोइन्ट काट्दै काट्दै लान्छ। त्यस्तो फेल गराउँछु नै भन्ने चाहिँ हुँदैन, तर उसलाई रिस्क फिल हुनु चाहिँ भएन। त्यसरी चाहिँ हजुरहरूले ड्राइभिङ गर्नुपर्ने हुन्छ। यसरी हामीले रोड टेस्ट दिएर पास भइसकेपछि चाहिँ हाम्रो ड्राइभिङ लाइसेन्स चाहिँ इस्यु हुन्छ। हाम्रो ड्राइभिङ लाइसेन्स इस्यु भइसकेपछि चाहिँ हामीले 30 दिनभित्रमा चाहिँ ड्राइभिङ लाइसेन्स घरमै पाउन सक्छौँ, नत्र गएर लिएर आउन पनि सक्छौँ। मेरो विचारमा चाहिँ पास भएको अर्को दिनै जानुभयो भने पनि फ्याङ्गिलमा चाहिँ हजुरहरूले ड्राइभिङ लाइसेन्स त्यहीँ प्रिन्ट गरेर पाउन सक्नुहुन्छ। कोरियामा चाहिँ एकदमै क्विक छ। मैले नेपालमा निकालेको ड्राइभिङ लाइसेन्स 2 वर्ष भयो, अहिलेसम्म निस्केको छैन भन्छ। यसरी चाहिँ हजुरहरूले बुझ्नुहोला। अनि त्यसपछि यहाँनिर हेर्नुभयो भने चाहिँ हामीलाई फेरि ड्राइभिङ लाइसेन्स निकाल्नको लागि चाहिँ मानन फी लाग्छ, अनि आइडी कार्ड, अनि त्यसपछि कलर फोटो भनेको छ। अघि मैले भनेको थिएँ 3वटा लाग्छ भनेर, एप्लिकेसन भर्दाखेरि 2वटा सक्यो हाम्रो। लास्टमा आवश्यक पर्ने फोटो भनेको चाहिँ हाम्रो ड्राइभिङ लाइसेन्स निकाल्दाखेरि प्रिन्ट हुनको लागि हो। अनि यहाँनिर एउटा फोटो बुझाइसकेपछि चाहिँ हाम्रो ड्राइभिङ लाइसेन्स चाहिँ प्रिन्ट भएर हाम्रो घरमै अर्थात् 운전면허 시험장मा चाहिँ हुन्छ। हजुरहरूले गएर लिन पनि सक्नुहुन्छ, नत्र थेक्पे चार्ज दिएर हजुरहरूले घरमै मगाउन पनि सक्नुहुन्छ। यसरी चाहिँ कोरियामा चाहिँ हामीले ड्राइभिङ लाइसेन्सको लागि चाहिँ प्रोसेस गर्न सक्छौँ। अनि यो लास्ट स्टेपमा हेर्नुभयो भने चाहिँ टेस्ट कुन कुन एरिया अनुसार के के टेस्टहरू एभाइलेबल छ त्यो अनुसार चाहिँ हजुरहरूले यसरी चेक गर्न सक्नुहुन्छ। आफ्नो क्षेत्रको 운전면허 시험장मा चाहिँ के के टेस्टको लागि चाहिँ हजुरहरूले चेक गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँ सबै जानकारी दिएको छ। यसरी चाहिँ हजुरहरूले बुझ्न सक्नुहुन्छ। ओके, आजको यो भिडियोमा चाहिँ मैले हजुरहरूलाई कोरियामा ड्राइभिङ लाइसेन्स निकाल्नको लागि अपनाउनु पर्ने प्रोसेसहरू, लाग्ने खर्चहरू अनि त्यसपछि आवश्यक पर्ने डकुमेन्टहरूको बारेमा चाहिँ जानकारी दिएँ। यो भिडियो अलिकति लामो भएको भएर बाँकी प्रोसेसहरूको लागि चाहिँ मैले अझै दुई तीनवटा भिडियो बनाउने छु। नेक्स्ट भिडियोमा चाहिँ मैले हजुरहरूलाई लिखित इक्जाम कसरी पास गर्न सकिन्छ, कसरी तयारी गर्ने भन्ने विषयमा बनाउने छु। अनि त्यसपछि चाहिँ हामीले ड्राइभिङ टेस्टको लागि तयारी कसरी गर्ने, कस्तो खालको रुट हुन्छ, अनि त्यसपछि हाम्रो थोरो छुयाङ रोड टेस्टको लागि चाहिँ के के आवश्यक पर्छ, कस्तो तरिकाले चाहिँ हामीले ड्राइभिङ गर्ने भन्ने भिडियो बनाउने छु। अनि लास्टमा चाहिँ नेपाली लाइसेन्स छ भने चाहिँ हजुरहरूले कोरियामा कसरी कन्भर्ट गर्न सक्नुहुन्छ भन्ने भिडियो बनाउने छु। त्यसैले च्यानलमा चाहिँ जोडिराख्नु होला। If subscribe गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। Okay, see you in the next one. आशा छ आजको यो भिडियो हजुरहरूको लागि उपयोगी भयो होला। बाई।